सिप सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत कृषि सम्बन्धी अध्ययनका लागि इजरायल गएका कञ्चनपुरका विपिन जोशी हमासको कब्जामा परेको 2 वर्ष बितिसकेको छ। विपिनको रिहाईका लागि भन्दै उनकी आमा र बहिनी इजरायल नै पुगेका छन्। यसैबीचमा विपिनको रिहाईका लागि सरकारले आवश्यक पहल गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। एक रिपोर्ट।
सन् 2023 को अक्टोबर 7 मा हमासले इजरायलको किबुजमा आक्रमण गर्दा 10 जना नेपाली विद्यार्थीसहित 1200 बढी मारिए। यस्तै 251 जना बन्धक बनाइए, जसमा नेपालबाट सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत कृषि सम्बन्धी अध्ययनका लागि इजरायल पुगेका कञ्चनपुरका विपिन जोशी समेत परे। पटक पटक हुने गरेका युद्धविराम सम्झौता अनुसार हमासले लगातार बन्धकको रिहाईसँगै केही शव समेत फिर्ता गरेको छ। तर हमासकै नियन्त्रणमा रहेका नेपाली युवा विपिन जोशी भने अहिलेसम्म रिहा हुन सकेका छैनन्। विपिनको पछिल्लो अवस्था के छ भन्ने बारे स्पष्ट जानकारी पनि कसैसँग छैन। विपिनको रिहाईका लागि अनुरोध र दबाब सृजना गर्न आमा र बहिनी इजरायल पुगेका छन्। उनीहरूले त्यहाँ इजरायली राष्ट्रपति, प्रधानमन्त्री, इजरायली संसदका अध्यक्ष तथा परराष्ट्र मन्त्री लगायतका उच्च पदस्थसँग भेटघाट समेत गरिसकेका छन्। धेरै चिन्ता तर थोरै आशाका साथ विपिनकी आमा र बहिनी विपिनलाई खोज्दै इजरायल पुगेर छोरा र दाईप्रतिको माया र बिछोडको पीडा अन्तर्राष्ट्रिय समुदायलाई देखाउँदै सहयोगको याचना गरिरहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले पनि विपिनको रिहाईका लागि सरकारले आवश्यक पहल गरिरहेको बताएका छन्। सामाजिक सञ्जालमा पोस्ट सेयर गर्दै उनले इजरायलमा हमास समूहले बन्धक बनाएका विपिन जोशीको शीघ्र रिहाईको पहल गर्नु सरकारको जिम्मेवारी भएको उल्लेख गरी सरकार सधैँ विपिनको परिवारको साथमा भएको स्पष्ट पारेका छन्। तर जनस्तरमा भने सरकारले विपिनको रिहाईका लागि कूटनीतिक स्तरमा उपलब्धिमूलक काम गर्न नसकेको भन्दै आलोचना गरेका छन्। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा स्टाटस लेखेर कुनै किसिमको फाइदा नहुने भन्दै जोशीको रिहाईका लागि उचित कदम चाल्नुपर्ने आवाज उठिरहेको छ। सरकारको असक्षमताकै कारण विपिन जोशीकी बहिनी र आमा सात समुद्र पारीको बिरानो मुलुकमा पुग्नु परेको भन्दै सरकारको विरोध भएको छ। सरकार साँच्चीकै विपिन जोशीको परिवारको साथमा छ भने दुई दुई वर्षसम्म उनको उद्धार किन भएन भनेर प्रश्न समेत उठेको छ। 2 वर्षसम्म धेरै बन्धकहरू रिहाई भइसक्दा पनि विपिनको पालो कहिल्यै नआएको भन्दै कूटनीतिक स्तरमा सरकार निरीह देखिएको विश्लेषण हुन थालेको छ। सरकार पुग्नुपर्ने ठाउँमा जन्म दिने आमा हारगुहार गर्दै झिनो आशा लिएर पुगेपछि पनि यो विषयमा सरकार किन मौन? विपिनको अज्ञात अवस्थाका कारण पीडामा रहेको विपिनको परिवारका साथै आमा र बहिनीलाई उनको अवस्थाका बारेमा चित्त बुझ्दो जवाफ दिएर सरकार भएको आभास गराउन किन नसकिएको? यस्ता धेरै प्रश्नहरू समेत यो सँगै उठेका छन्। आफ्ना नागरिकको मानव अधिकारको रक्षाका लागि सरकारले आवश्यक वार्ता अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय मानवाधिकार आयोग लगायत अन्य अन्तर्राष्ट्रिय सन्धि कानूनबाट समाधान गर्ने बाटो खोज्नु पर्दैन र? यो सबै गर्न नसकेको सरकारले अब विपिनकी आमा र बहिनीलाई रित्तो हात नफर्काउने वातावरण सिर्जना गर्न आफ्नो तर्फबाट थप भूमिका खेल्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि अर्जुन धामी, काठमाडौँ।